ल अब यहाँ हाम्रो गाडी ठ्याक्कै खाली हुनलाई रेडी अवस्थामा हो होइन। अब अलिकति मतलब यो तिरपाल खोल्नु पर्ने हुन्छ नि त होइन, टक्कसँग आएर यस्तो फुटेको सिसाहरू खाली हुन्छ है त। यहाँ अब यो सबै इन्डिया गएर रिसाइकल भएर होइन फेरि बन्छ नयाँ बोतल सिसा होइन, के छ बन्नुपर्ने सबै कुराहरू बन्छ। ल त गाइज होइन, अब गाडी खाली गरौँ, फेरि गाडी लोड पनि गर्न जानुपर्ने छ होइन। त्यसपछि है त आमामा। ल अहिले चाहिँ हामी डन्डापुल सिसा खाली गरेर धक्दै भन्दा अलि अगाडि लुम्बिनी पेपर मिलमा जाँदैछौँ होइन। यो चाहिँ गत्ताहरू बाँकी जम्मै त्यहीँ खाली हुन्छ होइन। लगभग डन्डापुलदेखि त्यो लुम्बिनी पेपर मिल पुग्न, फ्याक्ट्रीमा पुग्न चाहिँ 15-16 किलोमिटर हो होइन दूरी। आधी बाटो पुगिसकेको छु होइन। ट्याक्कै त्यहाँ पुगेर झ्यापझुप खाली गरेर फेरि लोडको लागि जानुपर्ने छ हामीले लक्ष्मी स्टिलतिर होइन। बोतल बोतल। ल अहिले चाहिँ हामी यो ठ्याक्कै लक्ष्मी स्टिल फ्याक्ट्रीमा छौँ होइन। गाडी हाम्रो चाहिँ टक्क लोड भइसकेको छ। त्यहाँ पेपर मिलमा पनि खाली गरेर लगभग 2 बजे समथिङ चाहिँ यहाँ पुगेको थियौँ यो कम्पनीमा होइन। अनि ठ्याक्क आउने बित्तिकै लोड भइहाल्यो होइन। त्यसपछि गर्दा गर्दै 1-1.5 घन्टा बित्यो। अहिले चाहिँ लगभग 4 बजेको छ होइन। अब लगेज हाल्ने पनि कुरो चलिरहेछ होइन। सो हेरौँ के हुन्छ होइन। बाँकी अब अगाडि गएर हावासावा चेक गराउनु पर्ने हुन्छ होइन। गाडीको हावा चेक नगराएको पनि धेरै भइसक्यो नि त। सो बिलको पर्खाइमा छौँ हामी। बिल चाहिँ बन्दैछ यता टक्कसँग लगाएर है त। ल अहिले चाहिँ हामी ठ्याक्कै यो मिलिजुली अटो स्पेयर पार्ट्सनिर छौँ होइन। यो चाहिँ लक्ष्मी स्टिल जाने बाटोनिर। अब यहाँ गाडीको टायरको हावा पनि चेक गर्नुपर्ने हुन्छ होइन। जस्ट अब यसले हाम्रो मिस्त्री भाइले चेक गर्दैछ। कति छ?
ठिक छ।
थुक लगाएर चेक गर। अब यो वालवाटीमा चाहिँ यसरी थुक लगाएर चेक गर्नुपर्ने हुन्छ होइन। यसरी पानी लगाएर अब वाल लिक छ कि छैन भनेर त्यो पनि चेक गर्नुपर्ने हुन्छ।
60 60 हाल्ने होइन, कति 60 60 हाल्ने होइन, 60।
यसमा कति छ?
ए
कति छ यो टायरमा?
50 50।
50? 55 55 हाल यसमा। अहिले बुटोलदेखि चाहिँ भैरवातिर जाँदैछौँ होइन। यो जाममा यहाँनिर कालिका नगरनिर भैरवा लगेज हाल्नु पर्यो भनेर गइरहेछौँ होइन। सो अब आज हुन्छ कि हुँदैन ठ्याक्कै थाहा भएन। ल है साथीहरू, अहिले चाहिँ हामी गल्ला मन्डीमा आइसकेका छौँ होइन। जस्ट यहाँनिर चाहिँ सिद्धार्थ फर्म छ होइन। यहाँ भोलि फर्म लोड गर्नुपर्ने हुन्छ होइन। अब ट्याक्क यहाँ हामीले चाहिँ बिस्तारा लगाइसकेका छौँ। अब मच्छर चाहिँ टन्नै छन् जे होस्, अब मच्छर धुप छैन होइन। अब के गर्ने, यत्तिकै सुत्नु पर्यो। आजको सुताइ यस्तै छ गाइज है। कसम लगाएर हाम्रो बिस्तारा है त। यहाँ दुईजनालाई त मजाले हुन्छ सुत्न होइन। ट्याक्कसँग लगाएर गुड नाइट होइन। अब मस्त सुतिन्छ। बिहान अब 8-9 बजे कति बजे आउँछन् होइन कम्पनीको मान्छे, अनि त्यसपछि चाहिँ हाम्रो लोडिङ प्रक्रिया सुरु हुन्छ। हुन आज अहिले गए पनि त बिहान खाली हुँदैन गाडी होइन, अब रातभरि चलाउनु पऱ्यो कि त अलिक गाह्रो हुन्छ होइन। अलि आउँदाखेरि चाहिँ हल्को माल हुन्छ होइन, सर आइन्छ, जाँदाखेरि अलि टाइम लाग्छ, 2-4 घन्टा बढी नै लाग्छ होइन। सो गुड नाइट सबजनालाई होइन, स्विट ड्रिम, मिल्नेछौँ हामी मर्निङमा है त। ल गाइज गुड मर्निङ छ होइन, अहिले 4 बजिरहेछ, निन्द्रा लागेन होइन, मैले सुतेकै छैन कि अहिले। अब अहिले सुत्छु होइन, मोबाइल चलाउँदै थिएँ, भिडियो एडिट गर्दै थिएँ होइन। केटा चाहिँ सुतिरहेछ, म सुतेको छैन होइन, फिल्म पनि हेरेँ मैले र अब सुत्छु कि म 4 बजे होइन, अब सुत्छु। अनि यो चाहिँ हाम्रो यहाँनिर लोड हुन्छ बिहान, गाडी चाहिँ यहाँ छ है त। ल है त फाइनली अहिले 10 बजिसकेको छ होइन। जस्ट यहाँ अब सिद्धार्थ फर्ममा हो। यहाँनिर चाहिँ अब आज चाहिँ पोकाहरू धेरै भएर होइन, अब यो पाइप पनि खोल्नुपर्ने अवस्था भयो। आज चाहिँ गाडी अलि भब्बरै हुन्छ होइन, अब फाइन काटेर जानु पर्ला भन्ने सोच गरियो। त्यही भएर चाहिँ यता केटाले चाहिँ यो पाइप खोल्दैछ होइन। लगभग लगभग अब 1 घन्टाभित्र सबै लोड गरेर निस्किनु पर्ने हुन्छ होइन। लगभग 10-12वटा पोका छ, 7-8 7 पोका चाहिँ त्यत्तिकै नर्मली अट्छ होइन। त्यो निकाल, त्यो तामा झन्डा झड्ड्यो खल्दिहाल्यो। अब जस्ट चाहिँ भटाभट लोड गरेर हिँड्नुपर्ने हुन्छ है त। ल फाइनली हाम्रो पनि लोड भइसकेको छ यहाँ होइन, तपाईँहरू देख्न सक्नुहुन्छ। यता अलि माथि नै आयो, फर्म हो यो होइन, सरियाको माथि। अब यो महेन्द्रनगर जाने माल हो होइन, हामी पनि महेन्द्रनगरै गइरहेछौँ। यो सामानको माथि फेरि सामान के अर्को सामान लगेज भन्छ यसलाई चाहिँ होइन। जस्ट चाहिँ यहाँ लोड भइसकेको छ। ल अब हामी चाहिँ त्यहाँबाट निस्केर अब तेल हाल्नको लागि पम्पमा तेल हाल्दैछौँ होइन। यहाँ चाहिँ अब पैसा चाहिँ सय सयको मात्रै दियो हिजो, त्यही भाडा चाहिँ यहाँ गनेर हाल्दैछ होइन, 20,000को तेल। सो अब खाना पनि खाएको छैन होइन, अलि अगाडि गएर खानासाना खानुपर्ने हुन्छ। त्यसपछि यात्रा हाम्रो भोलिसम्मको लागि कन्टिन्यू चलिरहन्छ होइन। सबजनाले शुभयात्रा भनिदिनु होला है त। बाँकी अब घाम चाहिँ लागिरहेछ मस्तै आज चाहिँ। लगभग 140 पुगेको रहेछ है डिजेलको। अस्तितिर 2-3 रुपियाँ कम थियो, 35 पनि पुगेको थियो, फेरि 5 रुपियाँ बढाइहाल्यो। ल अब चाहिँ ठ्याक्कै यो हवेली ढाबामा चाहिँ खाना खाइयो, रोटी होइन मस्त। अहिले चाहिँ 3:30 बजिरहेको छ। जस्ट चाहिँ गाडी हाम्रो यहाँ छ, यो चनौटाको हो होइन, यहाँ 2-3 किलोमिटर अगाडि चनौटा छ। बाँकी हाम्रो यहाँ हेर्नुहोस् है, गाडी एकदम यस्तो टाइपको लोड भएको छ, तल सरिया छ होइन, माथि चाहिँ यो फर्महरू हालेको छ महेन्द्रनगरको, यस्तो टाइपले लोड भएको छ गाइज होइन। लगभग अब लमाई पुग्न चाहिँ हामीलाई लगभग 2.5-3 घन्टा लाग्छ होइन, लोड गाडी बिस्तारै जाँदाखेरि 6-7 बजे पुगिन्छ होइन। ल टक्क आफ्नो भाले यहाँ छ ल, आमामामा तोप हो तोप। अब आउँदा आउँदै गर्दाखेरि एउटा will cover चाहिँ हराएछ होइन, यहाँको will cover बाटैमै खस्यो, अब 1000 रुपियाँ चुना लाग्यो। अब हालेपछि होइन जम्मै हाल्नुपर्ने, नहालेपछि कोही पनि नहाल्नुपर्ने होइन, एक दुईवटा यसरी खस्यो भने त राम्रो पनि देखिँदैन, हाल्नै पर्ने अवस्था हुन्छ होइन। सो ठिकै छ। अब हाम्रो यात्रा फेरि स्टार्ट हुँदैछ यहाँदेखि है त। सो हेरौँ अब कोहलपुर कति बजीसम्म पुगिन्छ होइन, लगभग 6-7 घन्टा लाग्छ होला यहाँदेखि हाम्रो लोड गाडीलाई चाहिँ है।
फोन क्यों फेंका बे? हाँ? 3 दिन मस्का मारने के बाद फोन मिला था। तुम लोग मुझे कहाँ लेके आ गए? इतनी जोर से मुझे मारा कि रात को पता ही नहीं चला।
अब तू हमारे गांव में है। हटा, माली की बेटी कहाँ है?
बोल, तो कहाँ भगाया लड़की को? यहाँ कहाँ छुपा है? कहाँ छुपा है? मैं तुम्हें अरे बाजी सुनिए तो। बोलेगा नहीं।
यहाँ जो कोई भी मौजूद है वो तेरा दुश्मन है, क्योंकि ये मेरा गांव है। हम शराफत से पेश आ रहे हैं, वरना। हाँ।
क्या पूछना है? पूछो। मैं कुछ नहीं जानता सर। तो झूठ बोल रहा है। ये सच है यार। जवानी में प्यार करना आम बात है। माँ बाप की परमिशन ना मिलना ये भी आम बात है। जो बुज़दिल होता है वो टूट जाते हैं, जो सच्चे लवर होते हैं वो भाग जाते हैं। आप इतना टेंशन क्यों ले रहे हैं सर? आपकी बेटी को तो सच्चा प्यार।
जबान पर लगाम दो, वरना
आहा, ल त है, अहिले चाहिँ हामी ठ्याक्कै भालुवाङ बजारको जस्ट यतापट्टि डाँडामा छौँ होइन। यहाँनिर रोकेर हल्का टायर सायर चेक गर्नु पऱ्यो, हावापानी चेक गर्नु पऱ्यो भनेर चाहिँ यहाँ रोकिरहेछौँ होइन। यहाँबाट देखाउँछु म तपाईँहरूलाई भालुवाङ बजारको दृश्य है त। अब यो अलि रुखहरूले गर्दाखेरि देखिरहेको छैन होइन। ऊ त्यहाँनिर पुरै एरिया भालुवाङ बजारको है त। अब यहाँनिर टायर बजे है, टक्क एकछिन विश्राम गरेर खुट्टा तन्काउनु पऱ्यो होइन, त्यही भएर रोकेको। अब यात्रा हाम्रो कन्टिन्यू छ है त। Hello hello, good morning guys. अहिले चाहिँ महेन्द्रनगरमा छौँ होइन, ठ्याक्कै बजारमा। अब यहाँ जस्ट यहाँ खाली हुँदैछ, 10वटा यो ठुलो बोका, 2टा सानो बोका गरेर यहाँ चाहिँ हाम्रो महाकाली हार्डवेयरमा खाली हुन गइरहेको छ होइन। जस्ट यहाँ केटाहरू खाली गरिरहेछन्। म भर्खरै पुगे हो, आधी घन्टा पहिले होइन। बाँकी यो सरिया चाहिँ यहाँ हाम्रो जनज्योति चोकमा चाहिँ खाली हुन्छ होइन। ल अहिले हामी चाहिँ ठ्याक्कै त्यहाँ सरिया खाली गरेर होइन यो डाँडाबाग ट्रान्सपोर्टमा पुगिसकेका छौँ होइन। अब गाडी यतिकै हुन्छ यहाँ। यहाँ धुने मान्छेले चाहिँ टक्क गाडी स्टार्ट गरेर त्यहाँ धोइदिन्छ, अनि यहाँ पार्किङमा राखेर पुरा होइन ग्रिस स्रिस गरेर हावापानी चेक गरेर टक्क राख्छ गाडी। अब मैले के गर्नु परेन, त्यही भएर यहाँ टक्कै छोडिदिएको छ चाबी साबी होइन। सो अब म चाहिँ घरतिर लाग्दैछु होइन। सो यो भ्लग के कस्तो लाग्यो होइन, यदि राम्रो लागेमा होइन एउटा लाइक गरिदिनु होला। च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, कुनै पनि पैसा लाग्ने छैन है त। बाँकी आज ट्रान्सपोर्टमा चाहिँ गाडीहरू छैन, एउटा दुईवटा गाडी मात्रै छ होइन। अहिले चाहिँ लगभग 1 बजिसकेको अवस्था छ। सो अब हामीले चाहिँ यहाँदेखि अटोमा जानुपर्ने हुन्छ है घर। So thank you so much सबजनालाई। जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, व्यस्त रहनुहोस्। मिल्नेछ हामी नेक्स्ट भ्लगमा। ल।